Proton eMas 7, intelligence that electrifies. Real जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with Kantipur Samachar.
अनौपचारिक अर्थतन्त्र करको दायरामा नआउँदा वार्षिक 8 खर्ब राजस्व गुम्दै घरजग्गाको 99% कारोबार अनौपचारिक, राजस्व नउठ्दा विकासमा रकम जुटाउनै सकस। विपन्नले पाउने स्वास्थ्य उपचार रकममा सम्पन्नको हालिमुहालीलाई संसदीय छानबिनको विषय बनाउन सांसदहरु एकमत। बेथिति रोक्न छाडेर विपन्नको तथ्यांकलाई बहाना बनाउँदै स्वास्थ्यमन्त्री। त्रिभुवन विश्वविद्यालयमा दलका भ्रातृ संगठनको मनपरि उपकुलपतिको कार्यालयमा नेविसंघको तोडफोड र तालाबन्दी, सुरक्षा दिन विश्वविद्यालयको माग। गाजामा मानवीय सहायता लिएर जाँदै गरेको अन्तर्राष्ट्रिय अभियन्ता सवार डुंगा इजरायली सेनाको नियन्त्रणमा, समुद्री नाकाबन्दीको अवज्ञा गरेको आरोप, तत्काल रिहा गर्न फ्रान्सको आग्रह। र आइसिसी क्रिकेट विश्वकप लिग 2मा नेपालले आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै जितका साथ सिरिज टुङ्ग्याउने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कान्तिपुर टेलिभिजनमा घाँटीमा तोलाको सिक्री र महँगा सवारी, सुविधा विपन्नको समाचार र रिपोर्ट प्रसारण भएपछि सांसदहरूले यो विषय गम्भीरतापूर्वक संसदमा उठाउने बताएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीले नै विपन्नका नाममा राज्यले दिइरहेको पैसा सम्पन्नले कागजात मिलाएर दुरुपयोग गरिरहेको खुलासा गरेपछि कान्तिपुर समाचारमा हामीले यो विषय उठान गरेका थियौँ। कान्तिपुर समाचारमा कुरा गर्दै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति भूपेन्द्र कुमार बस्नेत र लाहान नगरपालिकाका प्रमुख महेश प्रसाद चौधरीले बेथितिलाई स्वीकार्दै सिफारिस दिनेदेखि सुविधा लिने सम्ममा समस्या रहेको बताएका थिए। सरकारी लापरवाही र बेथितिका कारण राज्यकोषको चरम दुरुपयोग भएको विषयलाई अहिले सांसदहरूले संसद र संसदीय समितिमा उठाउने बताइरहेका छन्। तर समस्या कस्तो छ भने विपन्नका नाममा सम्पन्नले हालिमुहाली गरिरहेको कुरा नीति निर्मातादेखि राजनीतिक नेतृत्वसम्म सबैलाई थाहा छ।
सरकारले विपन्न बिरामीको उपचारमा वर्षेनी 50 अर्ब रुपियाँ खर्च गर्छ, जबकि स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकी भन्नुहुन्छ 20 अर्बले नै पुग्छ। यति धेरै 30-30 अर्ब रकम बढी कसरी खर्च भइरहेको छ त? जिज्ञासा लिएर खोज्दै जाँदा तथ्य प्रवक्ता बुढाथोकीले नै खोल्नुभयो। घाँटीमा तोलाका सिक्री र महँगा सवारी चढेर आउने सम्पन्नले नै विपन्न भन्दै सिफारिस बनाएर तथा दबाब दिएर पैसा लगेपछि 50 अर्ब पुग्यो। पालिकाको वडादेखि सम्पन्नले विपन्नको सिफारिस ल्याएर होस् वा अस्पताललाई नै दबाब दिएर किन नहोस्, पहुँचवालाले विपन्नको पैसामा उपचार गराइरहेका छन्। अझ राजनैतिक दलका नेता, जनप्रतिनिधि र सरकारी उच्च तहमा बस्नेहरूको दबाबले नै सेवाको दुरुपयोग भइरहेको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी नेकपा एमालेकी सदस्य ईश्वरी घरतीले यो विषय समिति र सदनसम्म उठाउने बताउनु भएको छ।
हामीले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा स्वास्थ्य उपसमिति भन्ने पनि छ, त्यसको पनि म सदस्य हो। त्यो हिसाबले हामी चाहिँ भर्खरै म त्यसको सदस्यको हैसियतले मैले अस्ति मात्रै पहिलोपटक त्यो बैठकमा एटेन्ड गरेको छु। त्यस कारण अब हामी यो विषयलाई गम्भीरतापूर्वक उठाएर यसलाई चाहिँ एक ठाउँ दुई ठाउँको कुरा मात्र होइन कि समग्र चाहिँ देशकै यो समस्या हो नि त, समग्र देशको समस्यालाई नीतिगत हिसाबले कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी त्यो उपसमितिमा पनि यो विषयलाई प्रवेश गराएर यसलाई फुल समिति हुँदै सम्बन्धित मन्त्रालयको हामी ध्यान आकर्षण गराएर मन्त्रालय थ्रु समग्र सरकारको नै यो सरकारलाई नै यो विषयमा हामी गम्भीर रूपमा ध्यान आकर्षण गराउने मेरो तर्फबाट पहल गर्छु।
यसैगरी शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकै नेपाली काङ्ग्रेसकी सदस्य लीलादेवी बोखिम लिम्बूले पनि विपन्नका लागि लक्षित सेवा सुविधा सम्पन्नले उपभोग गरिरहनु गलत भएको बताउँदै व्यवस्थित गर्न जरुरी रहेको बताउनुभयो।
अब समितिमा त हाम्रो उठाउने नै भयो, सांसदमा पनि हामी यहाँ सदनमा पनि हामी उठाउँछौँ। विपन्न वर्ग, लक्षित वर्गले पाएन भने कसले पाउने त, हैन? कहिले पाउने सेवा सुविधा? त्यो जसरी पनि पाउनुपर्छ, त्यो सिस्टममा लानुपर्छ, चाहे स्वास्थ्य होस्, शिक्षा होस्, कृषि होस्, हैन, जुनसुकै क्षेत्र पनि चाहिँ अब विपन्न वर्ग जुन लक्षित वर्गले पाउनुपर्छ सेवा सुविधा, लक्षित वर्गले पायो भने साँच्चीकै राहत हुन्छ, साँच्चीकै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास उहाँहरूले पनि गर्नु पाउनुहुन्छ।
राजनीतिक दलबाट निर्वाचित सांसदहरूले थिति बसाल्ने कुरा गर्नु राम्रो हो, तर विडम्बना कस्तो छ भने राजनीतिक दलका नेताहरू वा निर्वाचित जनप्रतिनिधि नै सम्पन्नलाई विपन्नको सिफारिस दिइरहेका वा अस्पताललाई दबाब दिइरहेका हुन्छन्।
नेता, मन्त्री तथा पहुँचवालाले निशुल्क भन्दै गरिबको अनुहार देखाएर सेवाको दुरुपयोग गर्ने गरेको रासोपाकी सांसद सुमना श्रेष्ठको बुझाइ छ।
चुनावी तपाईँको बाचापत्रहरू हेर्नुहोस्, घोषणापत्रहरू हेर्नुहोस्, अहिले पनि पोलिटिसियन्सहरूले म तिमीलाई यो निःशुल्क त्यो निःशुल्क भन्ने दिने आधारै छैन उहाँहरूको। उहाँहरूले आरो रिटर्न अन इन्भेस्टमेन्ट मेजरै गर्दैन। के को आधारमा निःशुल्क भनिरहेछ? निःशुल्क कसलाई के? राजनीतिक वर्ग। मैले समितिमा पनि भनेको आजकल हामीले राजनीतिक वर्ग क्रिएट गरेका छौँ। त्यो वर्गले जे पनि निःशुल्क भनेर गरिबको अनुहार देखाउँछ, खान्छ। भूमि विधेयकमा पनि त्यही गरिरहेछन्। भूमिहीन दलित भन्छ, दिने त्यही हदबन्दीभन्दा बढीको लागि जुन कुरामा पनि देखाउने गरिब विपन्न सीमाङ्कृत समुदायको अनुहार देखाउँछन्, खाने बेलामा राजनीतिक वर्गले खान्छन्। स्वास्थ्यमा पनि भइरहेको यही नै हो।
गैर लक्षित क्षेत्रमा त्यत्रो लिकेज देखियो, त्यो चुहावटै हो एउटा हिसाबले। त्यो चुहावट टाल्न सक्दाखेरि अन्तत फेरि राज्य कोषको चाहिँ प्रफिट बढेर जान्छ या घाटा घटेर जान्छ। मेरो विचारमा तपाईँहरूले यति व्यवस्थित डेटाका साथ ल्याउनु भएको छ। थप तपाईँहरूका डकुमेन्ट्री र तपाईँहरूको डेटाहरू पनि अध्ययन गरौँ, फुल हाउसमा पनि छलफल गरौँला, सम्बन्धित समितिमा पनि अलिकति छलफल गरेर आवश्यक पर्दा चाहिँ संसदीय निगरानी र छानबिन प्रक्रियालाई अगाडि बढाएर यो लिकेज टाल्नका निमित्त इमान्दारिताका पूर्वक सबैले पहल लिनुपर्छ।
समितिका सांसद सदनमा कुरा उठाउँछौँ भन्नुहुन्छ, सभापति जताततै भ्रष्टाचार छ भन्नुहुन्छ। अब यो बेथिति रोक्ने जिम्मा कि सिङ्गो संसदमा छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा? किनकि यो विषयमा स्वास्थ्य मन्त्रालय समेत जानकार छ। तर स्वास्थ्य मन्त्री प्रदीप पौडेल विपन्नको सुविधामा सम्पन्नले गरेको मस्तीतर्फ भन्दा पनि तथ्याङ्क प्रष्ट नभएको अर्कै तर्क गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, विपन्नको तथ्याङ्क प्रष्ट नभएकाले केही समस्या देखिएको हो।
पहिलो कुरा त राज्यले यो तथ्याङ्कगत पक्षबाट प्रष्ट बनाउनु पर्यो कि विपन्न को हुन्, हैन? आर्थिक पक्षबाट विपन्न नागरिकको सूचीकृत गर्नु पर्यो, हरेक वडामा त्यो सूची उपलब्ध हुनु पर्यो। त्यसो भयो भने सूचीमा उल्लेख भएको व्यक्तिलाई मात्रै वडाले चाहिँ विपन्न को रूपमा सिफारिस गर्न सक्छ। अब त्यसो गर्न सकिरहेको स्थिति छैन। अहिले भइरहेको अभ्यास कस्तो हो भने चारवटा घर छ तर विपन्नको चाहिँ सुविधा लिएर विपन्न अन्तर्गत उपचार सेवा लिएको स्थिति पनि छ।
विपन्नको नाममा गइरहेको 50 अर्ब स्वास्थ्य उपचार खर्चलाई व्यवस्थित गर्ने हो भने 20 अर्बमा झार्न सकिने स्वास्थ्य मन्त्रालयको नै दाबी हो। अब यो दुरुपयोग रोकेर राज्यकोषको दोहन तथा भ्रष्टाचार नियन्त्रण गर्न जिम्मेवार को हुने?
मधेस प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अस्तव्यस्त छ। रकम लेनदेनको आधारमा कार्यालय प्रमुखहरूलाई तान्ने र पठाउने काममा बिचौलियाहरू हाबी भएपछि 1 अर्बभन्दा बढीको औषधि र स्वास्थ्य उपकरण खरिद हुन सकेको छैन। बजेट हुँदाहुँदै पनि खरिद गर्न नसकेपछि सर्वसाधारण निःशुल्क औषधि र स्वास्थ्य उपचार सेवाबाट वञ्चित भएका छन्।
मधेस प्रदेशको राजधानी जनकपुर धाममा 2076 सालमा स्थापना भएको प्रदेश जनस्वास्थ्य प्रयोगशाला अहिले थला परेको छ। संघीय राजधानी काठमाडौँको टेकुमा रहेका जनस्वास्थ्य प्रयोगशालाले काज फिर्ता बोलाएको झोंकमा निमित्त निर्देशक प्रणव कुमार यादवले गएको जेठ 8 गते रमाना लिएकै दिन 17.5 करोडभन्दा बढीको टेन्डर रद्द गरेपछि यहाँ ठूलो चुनौती उत्पन्न भएको हो। प्याथोलोजीमा प्रयोग हुने औषधि, केमिकल, किट र उपकरण खरिद हुन नसकेकै कारण बिरामीहरू समस्यामा परेका छन्।
प्रयोगशाला सञ्चालनको लागि त्यहाँ रुटिन जाँचहरूको अलावा अहिले जो भिटामिन्सहरू छ, मिनरल्सको भिटामिन्स छ, अनि त्यसपछि इन्डोक्राइनोलोजीको जो हर्मोन्सहरूको जाँच छ, त्यो सेवा सबै अहिले बन्द छ यहाँ।
बजेट हुँदा हुँदै पनि आवश्यक सामग्री खरिद हुन नसकेकै कारण निजी प्याथोलोजीको तुलनामा 3 गुणा बढी सस्तो र ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई दिँदै आएको निःशुल्क सेवा र मधेसको 136वटै पालिकामा खोलिएका प्रयोगशालाहरू बन्द हुने अवस्थामा पुगेका छन्। यो जनस्वास्थ्य प्रयोगशाला जस्तै मधेस प्रदेशको 8 जिल्लामा रहेका प्रादेशिक अस्पतालहरूको अवस्था झनै दयनीय छ। निहित स्वार्थपूर्तिका लागि मन्त्रालयको नेतृत्वले निर्देशक तान्ने र पठाउने समस्याले गर्दा प्रदेश स्वास्थ्य व्यवस्थापन आपूर्ति केन्द्रले समयमै औषधि खरिद गर्न नसकेका कारण सेवाग्राहीले अस्पतालबाट निःशुल्क औषधि पाउन सकेका छैनन्।
बेडशीट ओहिमे चेंज होइ छै, ने लेट्रिन बाथरूम चेंज होइ छै, ने किछु। मरीज छै तऽ अपनासँ खरीद कऽ सब चीज लाउ तऽ करतै, मतलब आब अपना तरफसँ ओ किछु नहि देतै, एकटा बोखारोके टेबलेट नहि देतै, नीचेसँ लाउ।
आउनुपर्ने जुन हाम्रो यो सुविधा छ दिएको, हामीहरूलाई जानकारीमा दिएको बापत त्यो पाइरहेको छैन हामीहरू। अब कहाँको के कमी कमजोरी हो, त्यो त भन्न सकिन्न। अब हामी बिरामी लिएर आउँछौँ होइन, हामी त उपचार गराउन आउँछौँ। हाम्रो बाबुलाई सन्चो कसरी होस्, 2 रुपियाँ बढी लागेर पनि, त्यसैले हामीहरू डिस्कस गर्न चाहँदैनौँ।
प्रदेश सरकारले 72 करोड बजेट विनियोजन गरे पनि प्रदेश स्वास्थ्य व्यवस्थापन आपूर्ति केन्द्रले अहिलेसम्म 1 रुपियाँको पनि औषधि उपकरण खरिद गर्न सकेको छैन।
यहाँ चाहिँ सशुल्क फार्मेसी सञ्चालन गर्न भदौ महिनामा दर भाउ टेन्डरको सूचना गोरखापत्रमा पब्लिस गरिएको थियो र सशुल्क फार्मेसी सञ्चालन निर्देशिका बमोजिम नै गरिएको हो र हाम्रो ल्याबमा चाहिने जुन रिएजेन्टहरू हुन्छ त्यसको पनि दर भाउ टेन्डर गएको भदौमा गरिएको हो र त्यसै अनुरूप हामी सञ्चालन गरिरहेछौँ। अस्पतालबाट छुट्टै इक्विपमेन्ट र त्यस्तोको कुनै टेन्डर अहिले भएको छैन र हामीसँग रकम पनि छैन।
जनतासँग प्रत्यक्ष सरोकार राख्ने मधेसका स्वास्थ्य संस्थाहरूमा एकातर्फ यस्तो समस्या छ भने अर्कोतर्फ कमिसनको लालचमा बजेटलाई टोक्र्याएर सामग्री खरिदका लागि आर्थिक वर्षको अन्त्यमा 8वटा अस्पताललाई 2-2 करोड पठाउने तयारी छ। आफूसँग ठूलो बजेट हुँदा हुँदै पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घ सरकार र दात्री संस्थालाई औषधि आपूर्तिका लागि गुहारेको छ। रकम हुँदा हुँदै पनि यस्तो अवस्था सिर्जना हुनु र सेवाग्राहीले उचित सेवा नपाउनुको क्षतिपूर्ति कसले बेहोर्ने? कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे, मौतरीबाट विकास आर्य ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो एकै दिन 6वटा मुद्दा विशेष अदालतमा दर्ता गरेको छ। अख्तियारले काठमाडौँ महानगरपालिकाका पूर्व इन्जिनियर रामबाबु महतो कोइरी विरुद्ध 4 करोड 58 लाख रुपैयाँ गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा दायर गरेको हो। त्यस्तै रौतहटको फतुवा विजयपुर नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शम्भुकुमार यादव, जनसवाल राष्ट्रिय दैनिकका सम्पादक, तराई पोस्टका प्रतिनिधि र प्रकाशक समेत 5 जना विरुद्ध गैरकानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता भएको छ। यस्तै पर्साको रामदेनी तिवारी निम्न माविका शिक्षक चन्देश कुमार चौहानले नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेको आरोपमा मुद्दा दर्ता भएको छ। नेपाल ब्याङ्क लिमिटेड सञ्चालक समितिका तत्कालीन अध्यक्ष चन्द्रबहादुर अधिकारी लगायतलाई विभिन्न आयोजनामा ऋण सहजीकरण गरिदिने भन्दै घुस लिएर भ्रष्टाचार गरेको आरोपमा 3वटा मुद्दा अख्तियारले दायर गरेको छ। यसअघि आइतबार अख्तियारले नेपाल टेलिकमको बिलिङ सिस्टम अपग्रेड गर्दा भ्रष्टाचार भएको दावीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियतापछि एकपछि अर्को भ्रष्टाचारका फाइल खुल्न थालेका छन् र भ्रष्टाचार कति झाँगिएको छ भन्ने छरपष्ट भएको छ। भ्रष्टाचार र आर्थिक अनियमितताको आरोप लागेपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद नै निलम्बनमा परेको छ। यसैगरी मन्त्री, सांसद र उच्च पदस्थ कर्मचारी पनि धमाधम निलम्बनमा परेका छन्। भोलि अदालतबाट पुष्टि हुन्छ हुँदैन बेग्लै छलफलको विषय हो, तर नेपालमा भ्रष्टाचारको जालो नेतृत्वदेखि तल्लो तहका कर्मचारीसम्म फैलिएको यो यथेष्ट प्रमाण हो।
सङ्घ, प्रदेश, पालिका सबैतिरका जननिर्वाचित नेतृत्व होस् वा प्रशासनिक कर्मचारी सबै भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा धमाधम निलम्बनमा परिरहेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता माधव कुमार नेपाल पतञ्जलि योगपीठ नेपालको जग्गा प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेसँगै सांसद पदबाट निलम्बनमा पर्नुभयो। त्यस्तै उप प्रधानमन्त्री एवं गृहमन्त्री भइसकेका रासोपाका सभापति रवि लामिछाने सहकारीको रकम हिनामिना प्रकरणमा र एमाले सचिव तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले कारागारमा हुनुहुन्छ। टेरामक्स खरिद प्रकरणमा भ्रष्टाचारको आरोप लागेपछि पूर्व मन्त्री तथा काङ्ग्रेस सांसद मोहन बस्नेत पनि निलम्बनमा हुनुहुन्छ। सङ्घमा मात्र होइन, प्रदेश र पालिकाको हालत पनि उस्तै छ।
अहिले हेर्नुहोस्, कुनै क्षेत्रमा पनि शुद्ध सफा भन्ने छैन। जहाँसुकै पनि सकेको ठाउँमा जनतालाई चुस्ने खानी छ एकातिर त्यो, अर्कोतिर चाहिँ सरकारी निकायमा बस्नेहरूले नै ठुल्ठुलो खरिद बिक्री लेनदेन आदि कुरामा चाहिँ नि लिनु खानु गरेर चाहिँ ठेक्का दिने, सामान किन्ने आदि भइरहेको छ।
अख्तियारले 1 करोड 8 लाख रुपैयाँ सम्पत्तिको स्रोत देखाउन नसकेको भन्दै मुद्दा दायर गरेपछि सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारीको प्रदेशसभा सदस्य पद निलम्बन भएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका मधेस प्रदेशसभा सदस्य अभिराम शर्मा सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएसँगै निलम्बित हुनुहुन्छ।
पैसा जसले खर्च गर्न सक्छ, जसले अपराधीकरण गरेर राजनीतिलाई गरेर आफू जित्न सक्छ, त्यस्ताहरूलाई टिकट दिइसकेपछि परिणाम के हुन्छ त? यी यस्तै कैयौँ कुख्यात मान्छेहरूले चुनाव जितेका छैनन् र त्यो कसका कारणले? राजनीतिक दलका कारणले। ती राजनीतिक दलहरू जबसम्म जिम्मेवार हुँदैनन् र त्यसको त्यो अपराध, त्यो चाहिँ भ्रष्टाचारीमा अभियोग लागेकाहरूको जिम्मेवारी जबसम्म उनले लिने परिपाटीको व्यवस्था हुँदैन तबसम्म यो बढेर जान्छ, घट्नेवाला छैन।
निलम्बन प्रक्रिया बढिरहन्छ,
भइरहन्छ।
भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा स्थानीय तहका जनप्रतिनिधिहरू पनि निलम्बन हुने क्रम जारी छ। कैयौँ पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरूमाथि भ्रष्टाचार र आर्थिक अनियमितताको आरोप छ। राजरङ्गशालाको स्तर उन्नतिमा भ्रष्टाचारको आरोप लागेपछि सप्तरीको राजविराज नगरपालिकाका प्रमुख भीमराज यादव निलम्बनमा हुनुहुन्छ। रौतहटको फतुवा विजयपुर नगरपालिकाका प्रमुख गोपाल राय यादवमाथि चुनाव जिते लगत्तै अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपाली, काठमाडौँको नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहनबहादुर बस्नेत पनि भ्रष्टाचार र आर्थिक अनियमितताको आरोपमा निलम्बनमा हुनुहुन्छ। त्यसो त राजनीतिक दलको नेतृत्व र जनप्रतिनिधि मात्र होइन, प्रशासनिक क्षेत्रका उच्च कर्मचारी समेत निलम्बनमा परिरहेका छन्।
प्रत्येक दलको आफ्नो सिद्धान्त हुन्छ। आफ्नो सिद्धान्त अनुरूप पार्टीहरूले चल्यो भने त्यो पार्टी आफैले आफ्ना कार्यकर्ताहरूलाई नियन्त्रण निगरानीमा राख्न सक्छ। अहिले पोलिटिकल पार्टीका कार्यकर्ताहरू, नेताहरू संयमित भए, सुसंस्कृत भए, सदाचारी भयो भने कर्मचारीहरू त्यसै सदाचारी हुन कर लाग्छ।
नेपाल टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उहाँसँगै टेलिकमका कैयौँ कर्मचारी निलम्बनमा परेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएपछि गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई जिम्मेवारी विहीन हुनुहुन्छ। यस्तै अन्य निकायका कैयौँ कर्मचारी पनि विभिन्न आरोपमा मुछिएपछि जिम्मेवारी विहीन बनाइएको छ।
मूल चाहिँ नै प्रदूषित छ, राजनीति नै भयङ्कर ठुलो प्रदूषित छ। राजनीति प्रदूषित भएपछि निश्चय पनि तपाईँको चाहिँ कर्मचारी तन्त्रमा पनि भ्रष्टाचार व्याप्त छ। कसरी सरकारी जागिर खाने नै कसरी कमाउनका लागि कमाउनु जसरी हुन्छ कमाउनु पर्छ भनेर खाने नै हो अहिले।
चालु आर्थिक वर्षमा मात्रै मुख्य सचिव वैकुण्ठ अर्याल टेरामक्स खरिद प्रकरणमा मुद्दा दायर भएसँगै निलम्बनमा पर्नुभएको थियो। सरकारका विशिष्ट श्रेणीकै कर्मचारी 6 जना, सहसचिव 30 जना र उपसचिव 82 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। यस्तै 202 जना शाखा अधिकृत र सहायक कर्मचारी 200 जनामाथि भ्रष्टाचारको अभियोग छ। चालु आर्थिक वर्षमा मात्रै राजनीतिक नियुक्ति पाएका 32 जना कर्मचारी भ्रष्टाचारको आरोपमा निलम्बनमा परेका थिए। आम नागरिक पारदर्शी जवाबदेहिता र निष्पक्ष न्यायको प्रत्याभूति खोजिरहेका छन्, तर राजनीतिक नेतृत्व, सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिदेखि कर्मचारीहरू नै धमाधम भ्रष्टाचार र आर्थिक अनियमिततामा मुछिँदा देशको सुशासन कमजोर हुँदै गएको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सार्वजनिक पद धारण गरेकाहरूमाथि लगातार भ्रष्टाचार मुद्दा किन लागिरहेको होला?
पुस्तौ पुस्तासम्मको सम्पत्ति आर्जन गर्न लमतन्न भएर यिनीहरूले चाहिँ पटक पटक करप्सन गरे।
धेरै महिनासम्म बसो भनेर कुनै झुटो आरोप लाग्छन् कि
विधि कार्यविधिमा त्रुटि गर्ने भएको कारणले
काम गर्दाखेरि नबुझेर हो कि अब बुझेर कमाउनतिर लागेर।
सार्वजनिक पद धारण गरिसकेका व्यक्तिहरूको भित्री नियतै कतै न कतै घुमाउरो पाराले भ्रष्टाचार गर्ने नियतले नै काम गर्न खोजेको।
चुनावको सुरुवातदेखि नै उनीहरूले अब टिकट ल्याउनेदेखि लिएर पैसा खर्च गर्दै आइरहेका हुन्छन्। अब त्यसलाई चाहिँ कसरी परिपूर्ति गर्ने त, कसरी पैसाहरू चाहिँ असुल गर्ने भन्ने कुराहरू उनीहरूको सायद दिमागमा रहन्छ।
नेताहरूले भ्रष्टाचार गर्छन्, भ्रष्टाचार गरेपछि त्यही मुद्दा लाग्छ उनीहरूलाई।
यसलाई चाहिँ एउटा कमाउ धन्दाको रूपमा पनि लिने गरेकोले गर्दाखेरि
कडा सजाय नभएको कारणले गर्दाखेरि लगातार मान्छेहरूले भ्रष्टाचारमा संलग्न भएको देखिन्छ।
साधारणलाई मात्रै लाग्छ मुद्दा भनेको, उनीहरू त जोगिहाल्छन्।
कसैले अब गरेर पनि लाग्न सक्छ, कसैले अब नगर्दा नगर्दै पनि अब विरोधी मध्ये जस्तै विरोधी पार्टी हुन्छन्, विपक्षीहरूले पनि अब रिसिभले भन्न सक्ने हुन्छ।
पद धारण गर्नेको पदको चाहिँ जिम्मेवारी प्राप्त बोध नहुनु,
फस्नु नपर्ने र निकालिहाल्ने र छुटाइहाल्छन् कि भन्ने आशले गर्दा पनि बढी संलग्न भए जस्तो चाहिँ लाग्छ।
निष्ठा र इमान्दारी नभएर
भ्रष्टाचारलाई राजनीतिक संरक्षण प्राप्त हुने हुँदा भ्रष्टाचार मौलाएको।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। मुलुककै पुरानो प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयमा अप्राज्ञिक गतिविधि बढेका छन्। कहिले कर्मचारी, कहिले प्राध्यापक त कहिले विद्यार्थीको तालाबन्दीले विश्वविद्यालयका शैक्षिक कार्यक्रम नै प्रभावित हुने गरेका छन्। अहिले फेरि सत्तारूढ दल निकट विद्यार्थी संगठन नेविसंघले विश्वविद्यालयमा तोडफोड र तालाबन्दी गरेको छ। यसले उच्च शिक्षा फेरि लथालिङ्ग हुने र विश्व समुदायमा समेत नकारात्मक सन्देश जाने जोखिम बढेको छ।
सत्तारूढ नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले सोमबार विश्वविद्यालयको उपकुलपति कार्यालय घेराउ गरी नाराबाजी गर्यो। सोभ्यू निर्वाचन अघि रोकिएको स्नातक तहको भर्ना खोल्नुपर्ने माग गर्दै नेवी सङ्घले नाराबाजी गरेको। यसअघि नेवी सङ्घबाट निर्वाचित विभिन्न क्याम्पसका सोभ्यू सभापति सहितको समूहले जेठ 14 गते निमित्त उपकुलपति प्राध्यापक खर्ग केसीको सचिवालयमा तोडफोड नै गरेको थियो। उपकुलपतिको कुर्सी, टेबल लगायतका सामानमा क्षति पुगेको छ। नेवी सङ्घका विद्यार्थीले उपकुलपति, रजिस्ट्रार र रेक्टरको कार्यालयमा तालाबन्दी गरेका छन्।
रोकिएको त्यो बेला चुनावको कारणले गर्दा रोकिएको भर्ना खोल्नुपर्ने, जुन कलेजहरूमा अझै पनि रजिस्ट्रेसन नम्बर पुगेको छैन आङ्गिक क्याम्पसहरूमा त्यहाँ रजिस्ट्रेसन नम्बर जानुपर्छ। सब्मिट गर्न विद्यार्थीहरूले हजारौँको सङ्ख्यामा भनौँ कि लाखौँको सङ्ख्यामा भन्ने हो भने यो देशभरिका आङ्गिक क्याम्पसमा टियुको विद्यार्थीहरूले रजिस्ट्रेसन सब्मिट गर्न सकेको छैन, त्यो अनलाइनको कुरा नबुझेर।
विद्यार्थीहरूले माग पूरा गर्न विश्वविद्यालयका पदाधिकारीहरूलाई धम्की समेत दिँदै आएका छन्। विश्वविद्यालयको समाजशास्त्र विभाग प्रमुखको अन्तर्वार्ता रोक्नुपर्ने र आफ्नो मान्छे नियुक्ति गर्नुपर्ने भन्दै विद्यार्थीले धम्की दिने गरेको उपकुलपतिको कार्यालयको गुनासो छ। यसअघि पनि नेवी सङ्घका विद्यार्थीले शिक्षाध्यक्षको कार्यकक्षमा तोडफोड गरेका थिए। त्यस बेला घटनामा संलग्नलाई कारबाही गर्न प्रहरी प्रशासनले व्यवस्था गरेको थियो। अहिले पनि विश्वविद्यालयले तोडफोडमा संलग्नलाई कारबाही गर्न माग गरेको छ।
विद्यार्थीहरूको समूह आएर पदाधिकारीहरूको चाहिँ कार्यालय कार्य कक्षमा एउटा तालाबन्दीको स्थिति सिर्जना भएको हुनाले पदाधिकारीहरू चाहिँ आफ्नो कार्यालयमा उपस्थित हुन नसक्ने अवस्था आएको छ र उहाँहरूको दैनिक त्यस कारणले गर्दाखेरि दैनिक कार्य चाहिँ मा प्रभावित परिरहेको छ।
उच्च शिक्षाको अध्ययन अध्यापन हुने प्राज्ञिक थलो विश्वविद्यालयमा हुने तोडफोडप्रति कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले निन्दा गर्नुभएको छ। विद्यार्थीहरू त्यस्तो कार्य गर्नु शोभनीय नभएको भन्दै उहाँले अनुशासित बन्न निर्देशन दिनुभएको छ।
कोही लाइब्रेरी जलाएर हिँड्ने, कोही ताला लगाएर हिँड्ने, कोही कुटपिट गरेर हिँड्ने, कोही शिक्षकका ढाड भाँचेर हिँड्ने, कोही क्याम्प उसको भिसीको कोठा तोडफोड गरेर हिँड्ने, यस्तो खालको विद्यार्थी अँध्यारा सोझोले जन्माउँदैन, जन्माउनु हुँदैन। त्यस प्रकारका क्रियाकलापका लागि छुट पनि छैन, छुट हुँदैन।
विगतमा पनि त्रिभुवन विश्वविद्यालयमा राजनीतिक दलकै संरक्षणमा पदाधिकारीहरूमाथि आक्रमण भएका उदाहरण छन्। केही महिना अघि तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले गृहमन्त्री समक्ष त्रिवी पदाधिकारीलाई सुरक्षा दिन आह्वान नै गर्नुभएको थियो। विभिन्न बहानामा हुने घेराउ, तालाबन्दी र तोडफोडले अन्तर्राष्ट्रिय जगतमै नराम्रो सन्देश गएको विश्वविद्यालयको भनाइ छ।
शैक्षिक स्तरलाई एउटा तनावमयपूर्ण वातावरण स्थान सिर्जना हुनु यो सम्बन्धित संस्थाको मात्र नभइकन एउटा राष्ट्र, एउटा सम्बन्धित संस्था, देश तथा विदेश अन्तर्राष्ट्रिय स्तरमा समेत यसले चाहिँ राम्रो सन्देश जाँदैन।
त्यसो त सत्तारूढ दलबीच भागभन्डा नमिल्दा त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति हुन सकेको छैन। त्यसैले पनि विश्वविद्यालयको काम प्रभावित भइरहेको छ। त्यसमाथि विद्यार्थीले माग पूरा गराउने बहानामा तोडफोड र तालाबन्दी गर्दा विश्वविद्यालय नै अस्तव्यस्त बनेको छ। उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालय पछिल्लो समय अराजक गतिविधिले मौलाउँदै गएको छ। यस्ता अराजक गतिविधिले विश्वविद्यालय र समग्र मुलुकको उच्च शिक्षा नै सङ्कटको भुमरीमा परेको छ। यस्ता अराजक गतिविधि नियन्त्रण गर्न विश्वविद्यालय र सरकार गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपालमा हरेक वर्ष आगलागीमा परेर कम्तीमा 100 भन्दा बढीको ज्यान जाने गरेको छ।
कतिलाई त घरबारविहीन हुनु परेको छ। आगोले नष्ट भौतिक सम्पत्तिको मूल्याङ्कन हुने गरे पनि घरबारविहीन हुनु परेकाहरूको पीडा भने तत्काल सम्बोधन हुने गरेको छैन। पछिल्लो 2 महिनामा अछाम र बाजुरामा भएका आगलागीका घटनामा करिब 31 करोड रुपैयाँ बराबरको क्षति भयो। अहिले दमकल खरिदका लागि पालिकाहरूले सामूहिक रूपमा प्रयास थालेका छन्।
मानवीय लापरवाहीका कारण पछिल्लो समय आगलागीका घटनाहरू दिनदिनै बढ्दै गएका छन्। 2 महिनाको अन्तरमा अछाम र बाजुरामा भएको आगलागीमा करोडौंको क्षति भयो। चैत 26 गते अछामको बान्नीगढी जयगढमा आगलागी भयो। त्यसबेला करिब 8 करोड रुपैयाँ बराबरको क्षति भयो। त्यसको केही सातामै वैशाख 13 गते साँफेबगरको हाट बजारमा आगलागी हुँदा 4 करोड रुपैयाँभन्दा बढीको क्षति भयो। साँफेबगर र जयगढको घटना सेलाउन नपाउँदै जेठ 23 गते छिमेकी जिल्ला बाजुराको बाम्कामा भीषण आगलागी भयो। त्यहाँ 19 करोड रुपैयाँ बराबरको क्षति भयो। 2 महिनाको अन्तरमा 3 ठाउँमा भएको आगलागीमा मानवीय क्षति भने हुन पाएन।
मेरो त केही पनि रहेन, अरूदाको एक जोड कपडा मात्रै हो, मेरो बस्ने बास पनि छैन। लाल पूर्जा, टिकापुरका लाल पूर्जा, यहाँको लाल पूर्जा।
बिजुली पनि चालु नै थियो, बिजुलीको सर्टले माथिबाट आगो टिप्यो, केही पनि बचेन। मेरो त्यत्रो 40-50 लाखको घर अनि दुईटा टिनको दोकान भाडामा थियो, सबै केही रहेन। म सिर्फ दुई र म मात्रै यसरी भाग्न सफल भएँ, घरैभित्र थिएँ।
जनताको नजिकको सरकार मानिएको स्थानीय सरकारले विपदको पूर्व तयारी गर्न नसक्नु, आगलागी जस्ता घटना भइहाले समाधानका लागि दमकल जस्ता उपकरण व्यवस्थापनमा ध्यान नदिनुले घटनामा बढी क्षति बेहोर्नु परेको नागरिकको गुनासो छ।
विपदहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र तुरुन्त यिनलाई रेस्क्यु कसरी गर्न सकिन्छ भन्ने कुरामा हाम्रा स्थानीय तहहरूले, स्थानीय निकायहरूले र हाम्रो सरकारले त्यो कुरामा चाहिँ विशेष ध्यान दिन जरुरी छ।
विकट जिल्ला हो, जस्तै अछाम जिल्लामा 10वटा स्थानीय तह छन्। दमकल अति आवश्यक छ। यो आग लागि विपद भन्ने कुराहरू भन्ने बेला आउँछ भन्ने छैन, यो जति बेला पनि आउन सक्छ।
अछाम जिल्लाको अन्य पेरिफेरीभन्दा साफे हाट बजार, यो साफे बजार चाहिँ अति संवेदनशील चिज हो कि यहीँ छ, एयरपोर्ट पनि यहीँ छ।
बान्नीगढी जयगढ र साँफेबगरमा आगलागी भएर करोडौंको क्षति भएपछि अछामका पाइक पर्ने पालिकाहरू साँफेबगर, चौरपाटी, मेल्लेक, बान्नीगढी र रामारोशन मिलेर नयाँ आर्थिक वर्षमा दमकल खरिदको योजना बनाएको पालिका प्रमुखहरूको भनाइ छ।
अस्ति जयगढमा भएको घटनाबाट हामी सचेत भएका छौँ। हामीले अब एउटा दमकल किन्नुपर्छ। तिनवटा पालिकाको केन्द्र भएको ठाउँ साँफे नगरपालिका छ। यसमा सशस्त्र ब्यारेक पनि छ। हामीले किन्ने र त्यसपछि सशस्त्र ब्यारेकको जिम्मा थियो। त्यसरी हामीले भनेर हामीले एउटा छलफल चलाएका छौँ। अब आउँदै यो नयाँ बजेटको कुरामा हामी यसलाई बजेटमा राखेर मैले साँफे नगरपालिकाले एउटा पहल गर्नेछु।
82-83को बजेटमा हामी ल्याएर एम्बुलेन्स यो दमकल किनेर हामी साफे बगर यो खप्तड गुरुङलाई हस्तान्तरण गर्ने भन्ने हामीले कार्यपालिकामा निर्णय गरिसकेका छौँ। नीति तथा कार्यक्रममा पनि ल्याइसकेका छौँ।
प्राकृतिक कारणले हुने आगलागी नियन्त्रण गर्न कठिन हुन्छ, तर पनि सचेतना अपनाउने हो भने कृत्रिम तवरले हुने आगलागी र सबै प्रकारका आगलागीको जोखिम घटाउन सकिन्छ। आगलागी नियन्त्रण र रोकथामबारे पर्याप्त सूचना र चेतना सर्वसाधारणलाई प्रदान गर्न सके आगलागीको जोखिमबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि खम्म खत्री, अछाम।
मधेस प्रदेश सरकारले प्रदेशसभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि 4 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक रामआशिष यादव, जसपा नेपालका सांसद सञ्जय यादव, किरण कुमारी र माओवादीका तर्फबाट माला कुमारी कर्णले संशोधन प्रस्ताव दर्ता गराउनु भएको हो। उहाँहरूले नीति तथा कार्यक्रममा मधेस आन्दोलन र जनयुद्धको जिकिर नगरेकाले त्यसलाई थप्नुपर्ने, मधेस आन्दोलनका शहीद परिवारले पहिला पाएको सुविधालाई निरन्तरता दिँदै नयाँ पनि थप्नुपर्ने र अपाङ्गता व्यक्तिलाई रोजगारी लगायतको व्यवस्था गर्नुपर्ने माग संशोधन प्रस्तावमा उल्लेख छ। पहिचानमा स्थापित मधेस प्रदेश तथा स्थानीय तहमा बहुसंख्यकको मातृभाषा मैथिली, भोजपुरी, बज्जिकाको संरक्षण, सम्वर्धन तथा विकासको कुरा थप्नुपर्ने, कमला पुल निर्माण लगायतका विषय संशोधनकर्ता सांसदहरूले उठाएका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि आइतबारदेखि छलफल पनि सुरु भएको छ। कर्णाली प्रदेश सरकारले कानून विपरीत प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिवमा नियुक्त गरिएको भन्दै उच्च अदालतमा रिट परेको छ। अधिवक्ताद्वय उपेन्द्र कुमार राउत र शेरबहादुर खत्रीले कानुनी व्यवस्था विपरीत कर्मचारीलाई सदस्य सचिव नियुक्त गरिएको भन्दै सोमबार उच्च अदालत सुर्खेतमा रिट दर्ता गरेका हुन्। रिटमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सामाजिक विकास मन्त्रालय सरकारले सदस्य सचिवमा नियुक्त गरेका सामाजिक विकास मन्त्रालयका उपसचिव जवाहरलाल जवाहरलाल हमाल र प्रदेश खेलकुद विकास परिषदलाई विपक्षी बनाइएको छ। जेठ 18 गते बसेको मन्त्री परिषदको बैठकले तत्कालका लागि हमाललाई सदस्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको थियो। सत्तारूढ दल एमाले र नेपाली काङ्ग्रेसबीच भागबण्डा नमिल्दा पुस्तकी कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिव नियुक्त हुन सकेको छैन। समाचार अझै बाँकी छन्, अहिले भने बेला भएको छ ब्रेकको। राज्यका निकायमा दर्ता नभएको अनौपचारिक अर्थतन्त्रका कारण राज्यले वर्षेनी ठूलो राजस्व गुमाइरहे पनि दायरामा ल्याउन चुकिरहेको छ। करिब 20 खर्ब बराबरको राजस्व उठाउन सक्ने भए पनि सरकार 12 खर्ब हाराहारीमा मात्रै सीमित छ। यसले गर्दा विकास निर्माणका लागि बाह्य तथा आन्तरिक ऋणको भर पर्नुका साथै आर्थिक तथा सामाजिक विकासमा समेत बाधा पुगेको छ।
सरकारले राजस्व उठाउने लक्ष्य राख्छ तर उठाउन सक्दैन। अर्कोतर्फ राजस्व उठ्न सक्ने क्षेत्रलाई करको दायरामा ल्याउँदैन वा ल्याइहाले पनि दबाव र प्रभावमा फिर्ता लिन्छ। यसको सिधा असर राजस्व उठ्ती र विकास प्रणालीमा परेको छ भने देश ग्रे लिस्टबाट बाहिर आउन पनि समस्या परिरहेको छ। सन् 2018मा राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको अध्ययन अनुसार मुलुकको आधा क्षेत्र अनौपचारिक अर्थतन्त्रमा आधारित छ, अर्थात् राज्यका निकायमा दर्ता नभई कारोबार गरिरहेका छन्, तर तिनलाई सरकारले करको दायरामा ल्याउन सकेको छैन। कर विज्ञहरू सरकारले अहिले सबै अनौपचारिक क्षेत्र र कर छरी गरिरहेकाहरूबाट सही तरिकाले कर उठाउने हो भने 20 खर्ब बराबरको राजस्व उठ्ने बताउँछन्। तर सरकारको कर असुली 12 खर्ब हाराहारी मात्रै छ, जसले बजेटको वार्षिक लक्ष्य पनि भेट्ट्याउँदैन।
केही वर्ष अगाडि त जापानमा चाहिने स्ट्रक्चरल डिजाइन धेरै नेपालबाट गरेर जान्थ्यो, तर त्यसको पैसा आउँथ्यो, त्यो पनि हाम्रो चाहिने अभिलेखमा आउँदैन थियो, त्यसको पनि ट्याक्स तिर्दैनथे। अहिले चाहिँ यो विकसित देशमा अमेरिकामा बच्चाको होमवर्क गरिदिने कामसम्म पनि यहाँबाट गरिदिन्छन्, तर त्यो पैसाको चाहिँ ट्याक्स तिरेको छैन। अब यस्ता विभिन्न खालका क्रियाकलाप, अब ठाउँ ठाउँमा यो वर्कसपहरू छन्, त्यो कति दर्ता छ कति दर्ता छैन, दर्ता भएर नि अभिलेख छैन, पैसा क्यासमा लेनदेन भएको छ।
त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागले गरेको एक अध्ययन अनुसार घर जग्गाको क्षेत्रमा हुने 99% कारोबार अनौपचारिक छ। घर भाडा अनौपचारिक र घर जग्गा कारोबार बजार मूल्यभन्दा सरकारी मूल्यमा हुँदा राज्यलाई ठूलो कर गुमिरहेको छ। घर जग्गा कारोबार हुँदा किनबेच बजार मूल्यका आधारमा हुन्छ भने राजस्व सरकारी मूल्यमा। कालोधन सम्बन्धी निगरानी राख्ने अन्तर्राष्ट्रिय निकायहरूले घर जग्गाको खरिद बिक्री पारदर्शी नभएको बताउँदै आए पनि सरकारले घर जग्गा खरिदमा बैंक स्टेटमेन्ट अनिवार्य गरिसकेको प्रावधान फिर्ता लिएको छ।
हैन, सबभन्दा ठुलो चाहिँ हाम्रो इन्स्टिट्युसन विक छ, हाम्रो इन्फोर्समेन्ट हैन कमजोर छ, हामीले गर्न सक्दैनौँ। फाइनेन्सियल क्राइम भर्खरै पनि हिजो अस्ति चाहिँ टेलिकमको हामीले सुनेका छौँ हैन। यो चाहिँ यो रेगुलर बेसिसमा भइराख्ने फाइनेन्सियल क्राइम्सहरू हैन, घर जग्गा कारोबारदेखि लिएर तपाईँका चाहिँ अरू चाहिँ तपाईँको चाहिँ ब्युरोक्रेसीमा होला। पारदर्शिता चाहिँ यसलाई चाहिँ प्रदान गर्नको लागि अझ चाहिँ डकुमेन्टेसनको हिसाबले हैन ब्याङ्किङ सिस्टममा लिएर आएर हैन गर्ने जुन चाहिँ हाम्रो चाहिँ ऊ छ हैन, त्यसलाई चाहिँ पहिला पनि हामीले चाहिँ रोकिरहेकै स्थिति हो र अहिले पनि तपाईँको चाहिँ यो चाहिँ गरेको देखियो हैन। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ समस्या हैन कहीँ न कहीँ त्यो समस्या छ।
करको दायरामा आउन नसकेको अर्को क्षेत्र कृषि हो। अर्थतन्त्रमा कृषिको योगदान करिब 25% छ, तर यो क्षेत्रमा हुने किनबेच करको दायरा बाहिर छ। 96.48% कृषि अनौपचारिक रहेको रिपोर्टको निष्कर्ष छ। होटल तथा रेस्टुरेन्टको 50%, मनोरञ्जन क्षेत्रको 33.69 र उद्योगको 16.36% अनौपचारिक छ। सरकारी पक्ष भने अनौपचारिक क्षेत्रलाई करको दायरामा ल्याउन मात्रै नभई अर्थतन्त्र नै औपचारिकरण गर्न सरकारले काम गरिरहेको बताउँछ।
एउटा प्रोग्राम, एउटा चाहिँ भनौँ न स्ट्र्याटेजी राखेर चाहिँ अनौपचारिक क्षेत्र घटाउने भन्ने होइन। यसका मल्टिपल चाहिँ वे छन्। मल्टिपल वे भनेको हामीले प्यान सबैलाई डिस्ट्रिब्युसन गर्नलाई अगाडि बढायौँ होइन। पहिला आइटीको चाहिँ त्यति आएको छैन, कभरेज भएको छैन भन्ने थियो। उहाँहरूलाई चाहिँ के गरेका छौँ भन्दा हामीले इन्करेज गरेका छौँ होइन। अझै चाहिँ ट्याक्स छुट दिएर फेरि त्यो ब्राकेटमा ल्याउन खोजेका छौँ। कतिलाई चाहिँ के भन्दा इन्करेज गर्ने, कहिले चाहिँ कतिलाई चाहिँ के हो भन्दाखेरिमा ट्याक्स तिर्नुपर्छ भन्ने चाहिँ जो हेजिटेट भएको उनीहरूलाई थोरै ट्याक्स तिरेपछि तिरिहालौँ भन्ने यी सबै चाहिँ एक्टिभिटीले के गर्छन् त भन्दाखेरिमा क्रमशः चाहिँ हाम्रो चाहिँ निज होइन के अरे यो अनौपचारिक क्षेत्र चाहिँ घट्दै जाने र औपचारिक क्षेत्र बढ्दै जाने हो।
रोजगारीमा संलग्न मध्ये 84.6% अनौपचारिक क्षेत्रमा छन् र यस्तो काम दिने अनौपचारिक क्षेत्र 62% छ। अनौपचारिक रूपमा काम गर्ने हुन् या काम लगाउने दुवैले राज्यलाई कर तिर्दैनन्।
अर्थतन्त्र जुन अनौपचारिक चाहिँ अर्थतन्त्रको जुन हिस्सा छ हाम्रो चाहिँ तेस्रो ठुलो मुलुक रहेछ विश्वमा होइन। जस्तो चाहिँ हामी अफ्रिकन कन्ट्रिजहरूसँग कम्पेयर गर्छौँ होइन, तपाईँको टप 10 इकोनोमिजहरू हेर्नुभयो भने नेपाल बाहेक 9वटा इकोनोमी चाहिँ सबै अफ्रिकाको कन्ट्री रहेछ। एउटा चाहिँ घट्दै गएको अवस्था छ, नेपालको मात्रै कम्पेरिजन गर्दाखेरि पहिलासँग कम्पेयर गर्दाखेरि घटेको अवस्था पनि हो, तर चाहिँ वैदेशिक हिसाबले हेर्ने हो भने, इन्टरनेसनली हेर्ने हो भने चाहिँ तपाईँको के हो त भन्दाखेरि यो नराम्रो छ।
कतिपय अवस्थामा त कर तिर्ने क्षेत्र थाहा हुँदाहुँदै पनि कर प्रशासनले बेवास्ता गरेको छ। दायरामा नआएको अनौपचारिक क्षेत्र मात्रै होइन, प्रशासनले निगरानी राख्न नसक्दा समेत राज्यले वर्षेनी अरबौं गुमाइरहेको छ र नेपाली जनताको आर्थिक सामाजिक विकासको चाहनामा धक्का लागिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोचुका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सरकारले करको दायरामा आउन नसकेका पेसा व्यवसायलाई किन समेट्न नसकेको होला? ए विश्वासको सङ्कट, बी विरोध हुने डर, सी सुविधा दिन नसकेकाले र डी थाहा छैन। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। स्टुअर्ट लको टिम जितका साथ स्कटल्यान्ड सिरिज टुङ्ग्याउने लक्ष्यमा रहेको छ। फोर्थ हिल स्थित डन्डीमा हुने खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे सुरु हुनेछ। नेपाल डच टिममाथि लगातार दोस्रो जित हात पार्ने योजनासहित मैदान उत्रनेछ। जारी सिरिजको पहिलो भेटमा रोहित पौडेलको टिमले नेदरल्यान्ड्समाथि 5 विकेटको जित हात पारेको थियो। सो खेलमा पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सलाई नेपालले 275 रनमा रोक्दा सोमपाल 225 रनमा रोक्दा सोमपाल कामीले 3, करण केसी, सन्दीप लामिछाने र ललित राजवंशीले 2-2 विकेट लिएका थिए। जवाफमा आरिफ शेखले 78 रनको इनिङ्स खेलेपछि नेपालले 17 बल अघि नै जित हात पारेको थियो। लिग 2 को अघिल्लो खेलमा स्कटल्यान्डसँग ऐतिहासिक जित हात पार्नबाट चुकेको नेपाल पुनरागमनको प्रयासमा छ। 323 रनको लक्ष्य पछ्याएको नेपाल घरेलु टिमसँग 2 रनले पराजित भएको थियो। उत्कृष्ट सुरुवात गरे पनि नेपाली बलर डेथ ओभरमा कमजोर बनेका थिए। यस्तै ब्याटिङमा पनि फिनिसिङ गर्न सकेको थिएन। नेदरल्यान्ड्स भने जारी सिरिजमा पहिलो जितको खोजीमा छ। उसले स्कटल्यान्डसँगका दुवै खेलमा हार बेहोरिसकेको छ। आज जित हात पारे नेपालले अङ्क तालिकामा सुधार गर्नेछ। सातौं स्थानमा रहेको नेपालको 15 खेलबाट 10 अङ्क छ। नेदरल्यान्ड्स 22 खेलबाट 26 अङ्कका साथ दोस्रो स्थानमा छ। लिग 2 पछि नेपालले स्कटल्यान्ड र नेदरल्यान्ड्ससँगै T20I series खेल्ने तालिका छ। नेपाली पुरुष फुटबल टिमले आज एएफसी एसियन कप छनौटमा लाओसको सामना गर्दैछ। नेपालले छनौटको आफ्नो दोस्रो खेलमा लाओसको सामना गर्न लागेको हो। लाओससँगको खेलको तयारीका लागि नेपालले जेठ 22मा हङकङसँग मैत्रीपूर्ण खेल खेलेको थियो। सो खेलमा नेपाल र हङकङ दुवै टिमले गोल गर्न सकेका थिएनन्, तर फिफा वरीयतामा नेपालभन्दा 22 स्थान माथिको टिम विरुद्ध बराबरी खेलेपछि अहिले नेपाली टिमको मनोबल उच्च भएको छ। नेपाली टिमका मुख्य प्रशिक्षक म्याट रसले घरेलु टिम विरुद्धको खेललाई सामान्य रूपमा नलिने बताएका छन्। प्री-म्याच प्रेस कन्फरेन्समा बोल्दै उनले लाओस पूर्ण रूपमा सङ्गठित टिम रहेको उल्लेख गरे। हङकङ विरुद्धको प्लेइङ 11मा परिवर्तन हुन सक्ने उनको संकेत छ। फिफाको वरीयतामा नेपाल 175औं स्थानमा छ भने लाओस 190औं स्थानमा छ। यी दुवै टिमले एसियन कप छनौटमा हारबाट सुरुवात गरेका थिए। लाओसलाई भियतनामले 5-0 को फराकिलो अन्तरले पराजित गरेको थियो। त्यसैले नेपाल र लाओस छनौटमा पहिलो जितको खोजीमा छन्। नेपालसँगको खेलका लागि लाओसले भने यो विन्डोमा मैत्रीपूर्ण खेल खेलेको छैन। त्यसैले उसको अहिलेको फर्म बुझ्न नेपाली टिमलाई सहज छैन। नेपालले पछिल्लो खेल भनेकै 2 महिना अघि भियतनामसँग खेलेको थियो, तर पछिल्ला 5 खेलमा लाओसले कुनै खेल जितेको छैन। तर उसले फिलिपिन्स र इन्डोनेसिया जस्ता बलिया टोलीसँग बराबरी गरेको छ। यसले लाओस उत्कृष्ट फर्ममा रहेको देखाउँछ। यता मलेसियासँग 2-0ले पराजित भए पनि नेपालले मार्चको विन्डोमा सिङ्गापुरलाई पहिलो पटक हराएको थियो। पछिल्ला 5 खेलमा 2 जित र 2 हार बेहोरेको नेपाल आजको खेलका लागि तयार रहेको छ। नेपाली टिम जितको लक्ष्यसहित लाओस गएको हो। नेपाल र लाओस बीचको खेल आज साँझ 5:45 बजे सुरु हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अनौपचारिक अर्थतन्त्र करको दायरामा नआउँदा वार्षिक 8 खर्ब राजस्व गुम्दै घरजग्गाको 99% कारोबार अनौपचारिक, राजस्व नउठ्दा विकासमा रकम जुटाउनै सकस। विपन्नले पाउने स्वास्थ्य उपचार रकममा सम्पन्नको हालिमुहालीलाई संसदीय छानबिनको विषय बनाउन सांसदहरु एकमत। बेथिति रोक्न छाडेर विपन्नको तथ्यांकलाई बहाना बनाउँदै स्वास्थ्यमन्त्री। त्रिभुवन विश्वविद्यालयमा दलका भ्रातृ संगठनको मनपरि उपकुलपतिको कार्यालयमा नेविसंघको तोडफोड र तालाबन्दी, सुरक्षा दिन विश्वविद्यालयको माग। गाजामा मानवीय सहायता लिएर जाँदै गरेको अन्तर्राष्ट्रिय अभियन्ता सवार डुंगा इजरायली सेनाको नियन्त्रणमा, समुद्री नाकाबन्दीको अवज्ञा गरेको आरोप, तत्काल रिहा गर्न फ्रान्सको आग्रह। र आइसिसी क्रिकेट विश्वकप लिग 2मा नेपालले आज नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दै जितका साथ सिरिज टुङ्ग्याउने नेपालको लक्ष्य। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।